नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापालाई एकपटक महारानी राज्यलक्ष्मीको बालक छोरालाई विष खुवाइएको झुटो मुद्दा लगाइएको थियो। वैद्यहरूले खुवाउने औषधिमा लट्याउने तत्त्व मिसाइएको हुन्थ्यो। बालक औषधिको कारण नभई त्यसै मरेका थिए। त्यो दोष प्रधानमन्त्री भीमसेन थापामाथि लगाइयो। विक्रम सम्वत 1894 चैतमा विष मुद्दा ठहर हुन नसकेपछि उनले सफाई पाए। त्यसको एक वर्षपछि विक्रम सम्वत 1895मा नेपालको तराईका जिल्लाका केही सिमानामा ब्रिटिस कम्पनीले सरकारका गभर्नर अकल्यान्डको कर्नेल ओग्लेन्डरको नेतृत्वमा आक्रमण गर्न भनी पठाए। सफाई पाएका भीमसेन थापालाई गोर्खाको बोर्लाङबाट राजा राजेन्द्र वीरविक्रम शाहले काठमाडौँ बोलाए र अङ्ग्रेजी फौज हटाउने विषयमा उपाय खोजे। भीमसेन थापाले खटाएको पल्टनको योजना अनुरूप सिमानाबाट अङ्ग्रेज सेनालाई धपाउन नेपाल सफल भयो। यसबाट महारानी साम्राज्यलक्ष्मी र मुख्तियार रणजङ पाण्डे क्रोधित भए। अङ्ग्रेज फौजलाई हराएर भीमसेन थापाको उपस्थितिले अङ्ग्रेज सरकार क्रुद्ध भएको थियो र उसले महारानी साम्राज्यलक्ष्मी र मुख्तियार रणजङ पाण्डेलाई उकासेर विष मुद्दा फेरि बिउत्याउन लगाए। एकपटक सफाई पाइसकेको भए पनि फेरि पहिलेको कागजलाई गलत साबित गर्दै भीमसेन थापालाई बागदरबारको भुइँ तलामा नजरबन्दमा राखियो। एकदेव वैद्य र एक सूर्य वैद्य फेरि पक्रिए र उनीहरूलाई औषधिमा विष मिसाएको भनेर चारपाटा मुडेर यातना साथ कारागारमा राखियो। भीमसेन थापाका छोरा थिएनन्, छोरी मात्रै थिए। एक दिन भीमसेन थापाकी कान्छी मुखिनीले महारानी साम्राज्य लक्ष्मीलाई गाली गरेको खबर दरबारमा पुर्याइयो। नजरबन्दमा रहेकी उनलाई कडा सजायका साथ कैद गर्ने आदेश भयो। भीमसेन थापाकी श्रीमतीलाई अब नाङ्गेझार पारेर हुर्मत लिइँदैछ भन्ने हल्ला बजारभरि चलाइयो। श्रीमतीको हुर्मत लिन लागेको खबर नजरबन्दमा रहेका भीमसेन थापाको कानसम्म पुर्याइयो। यो खबरले भीमसेन थापा बिहोल भए। विक्रम सम्वत 1896 साल साउन 8 गते नजरबन्दमा राखिएको ठाउँमा भीमसेन थापाले आफैले भिरेको खुकुरीले घाँटी सेरेर आत्महत्याको प्रयास गरे, तर उनको प्राण गएन। त्यसबेला उनीमाथि सहानुभूति राख्न सबै भारदारहरूलाई प्रतिबन्ध लगाइएको थियो। उनैले भर्ती गरेका सैनिक अफिसरहरूलाई पनि उनलाई मद्दत गर्न बाटो रोकिएको थियो। त्यस राति नै उनको अर्धचेत शरीरलाई विष्णुमतीको बगरमा लगेर फालियो। उनलाई मुख्तियार हुँदा पाण्डे खलकमाथि दमन गरिएको आरोप पनि लगाइएको थियो। साउनको मध्य बर्सातको झरीमा विष्णुमतीको किनारमा भीमसेन थापाको अर्धचेत शरीरलाई 9 दिनसम्म अमानुषिक रूपमा स्याल, कुकुर र गिद्धलाई लुच्न लगाइएको थियो। आत्महत्या प्रयास गरेको 9 दिनपछि विक्रम सम्वत 1896 साउन 16 गते 64 वर्षको उमेरमा यिनको त्यहीँ प्राण गयो। यिनको लासलाई अपमान गर्दै दाह संस्कार गर्न पनि दिइएन। पुरै लास गिद्ध, कुकुर र स्याललाई खुवाइएको थियो। लासको शेष कसैले पनि उठाउन नसकोस् भनेर सेनालाई पहरा दिन लगाइएको थियो। यिनको मृत्युपछि यिनका छोरीहरूलाई पनि अपमानपूर्वक पोडेहरूलाई सुम्पियो। पोडेहरूलाई सुम्पिनु त्यसबेला बेइज्जतीपूर्ण सजाय मानिन्थ्यो। यही खबर सहन नसकेर यिनकी मुखिनीले देशभक्ति राख्ने र देशको हितमा काम गर्ने कसैको पनि भलो नहोस् भनेर श्राप दिएकी थिइन्। भीमसेन थापाको देहान्तपछि उनले विष मुद्दाबाट फेरि सफाई पाए। अर्को विषयको बदला लिन विष मुद्दा लगाएर आत्महत्या गर्न बाध्य पारिएका भीमसेन थापाको उक्त मुद्दाबाट सफाई पाएपछि विष्णुमती किनारको उनले अन्तिम श्वास लिएको ठाउँमा भीममुक्तेश्वर मन्दिर बनाइएको थियो, जुन मन्दिर अहिले पनि त्यहीँ छ। के हामीले आफ्ना पुर्खाबाट यस्ता कथाहरू सुनेका छौँ? तल कमेन्टमा लेख्नुहोला। अर्को पटक फेरि यस्तै बिर्सिएको कथा लिएर आउनेछु। नमस्कार।